फ्रीमा के गर्नुहुन्छ तपाईँहरू यहाँ?
सिधै हजुर।
ए सरजी, यो फ्रीमा गरे
पहिल्यै हजुर।
कसले गरेको यो? कसले चलाएको?
टन्नलले दिएको गरे फ्रीमा, भाडा साडा केही नलिने।
कसले चलाएको?
तपाईँहरू के हेरेर बस्नुहुन्छ यार?
दुईचोटि दिइसकेँ हजुर चिठी मैले, दुईचोटि दिएँ, अदालतले रोकाइरोकै छ हजुर।
यो 50-60 हजारमा थियो,
3 लाखमा
म पाउने एकछिन है, मलाई सोध्छु कति
अहिले 3 लाखमा
हाराहारी 3 लाख हो।
महिनाको? पहिला कति थियो?
पहिला 60-70 हजार कति थियो
60-70 हजार।
टेन्डर गरेर गरेको कि त्यतिकै दिएको?
टेन्डर गरेर हजुर।
कहिले गरेको टेन्डर?
कति भयो? कति भयो टेन्डर?
यो अघि अस्ति यो 2-3 महिना जति भयो
यो लगभग
यत्रो एरिया जम्मा 3 लाख मात्रै?
हजुर। 60 हजारबाट 3 लाख पुर्याएको त,
3 लाख पनि कम भयो त। कति क्षेत्रफल
कम भयो।
यो त कम्पिटिसनै निकाल्यो नि त हजुर।
छ यो? कति छ यसको क्षेत्रफल? ए उहाँहरूको चाहिँ यो पसल चाहिँ यो हाता बाहिर हो कि भित्रै हो त्यो पसलहरू?
यो हाम्रो होइन हजुर।
भित्रै पर्छ, तर यो टेन्डरमा चाहिँ ठेक्कामा
यो ठेक्कामा दिएको उसले नै।
कसले दिएको ठेक्कामा? कतिमा दिएको?
अहिले 3 लाख, यो 50-60 हजारमा थियो,
3 लाखमा।
म पाउने एकछिन है, मलाई सोध्छु कति
अहिले 3 लाखमा
हाराहारी 3 लाख हो।
महिनाको? पहिला कति थियो?
पहिला 60-70 हजार कति थियो
टेन्डर गरेर गरेको कि त्यतिकै दिएको?
टेन्डर गरेर हजुर।
कहिले गरेको टेन्डर?
कति भयो? कति भयो टेन्डर?
यो अघि अस्ति यो 2-3 महिना जति भयो
यो लगभग
यत्रो एरिया जम्मा 3 लाख मात्रै?
हजुर। 60 हजारबाट 3 लाख पुर्याएको त,
3 लाख पनि कम भयो त। कति क्षेत्रफल छ यो?
कम भयो।
यो त कम्पिटिसनै निकाल्यो नि त हजुर।
कति छ यसको क्षेत्रफल?
यसको क्षेत्रफल त कति छ भरोसा?
खै यकिन कति छ
8-9 रोपनी होला। कहाँ होला 8-9 रोपनी? धेरै छ नि, धेरै छ नि जग्गा उता हिसाबमा।
धेरै छ।
अगाडि जाउँ ल हजुर। यो
दिएको तपाईँले यो भाडामा
भाडा होइन, त्यत्तिकै हो, सिधै हजुर।
फ्रीमा के गर्नुहुन्छ तपाईँहरू यहाँ? ए सरजी, यो फ्रीमा गरे
पहिल्यै हजुर।
हेरौँ ल म अहिले। किन यो कसले गरेको यो? कसले चलाएको?
टन्नलले दिएको गरे फ्रीमा, भाडा साडा केही नलिने।
कसले चलाएको यो?
यो हामीले चलाएको हो, मुख्यमन्त्री गाई बाख्रा बचाउ तथा समाज विकास अभियानहरू संस्थाले चलाएको हो।
ए अनि के गर्नको लागि नि यो?
यो सडकको गाईहरू अब त्यहाँ पशुपति छोडेका नन्दीहरू राखेको हो यहाँनिर।
नन्दीहरू राख्ने माथि छ हाम्रो।
ल यो खाली गराउन चिठी दिनुहोस् है मलाई।
यो खाली गराउनु चिठी दिनु।
तपाईँहरू के हेरेर बस्नुहुन्छ यार?
दुईचोटि दिइसकेँ हजुर चिठी मैले, दुईचोटि दिएँ, अदालतले रोकाइरोकै छ हजुर, त्यही भएर त्यो चाहिँ अति जरुरी भएको।
सरजी, मुआवजा लिएर पनि नहटेको रहेछ।
हजुर यो हटाउनु पर्यो। यो कहिलेसम्मको हो? नोटिस दिनु।
त्यहाँ यसो रहेछ नि त, फेरि निर्णय के गरेछ अरे नि, मुआवजा लगेकालाई पनि चाचा नाना कि तिति नाना चाहिँ गोठाटारमा जग्गा दिने भनेर परिषदले निर्णय गरेछ अरे।
किन दिने त त्यो? दोबर किन दिने?
त्यो अब
किन्नलाई दिने कि फ्रीमा?
होइन, किन्नलाई पैसा भनेको छ अरे। यता अधिकरण पनि मा पनि पैसा गयो।
गोठाटारमा जग्गा किन बेच्ने पशुपतिको? किन्ने भए त अन्त गएर किन्ने भइगयो नि।
त्यही त
बसको कसरी पैसा लिनुहुन्छ?
ए यो बाइकको 10 रुपियाँ अनि होइन पुरै दिनको।
बसको कति एक घन्टाको? अनि राति राख्यो भने अलि अर्को दिनको चार्ज लाग्ने।
हजुर अनलिमिटेड छ। बाइकको 10 रुपियाँ अनि गाडीको 25, बसको 200 रुपियाँ।
दिनको
बिहानदेखि बेलुकासम्म
गाडीको 25 सस्तो भएन? दिनभरि 25 रुपियाँमा राख्न पाउने भनेपछि त गजब भयो त यो।
सस्तो, बिहानदेखि बेलुकासम्म बसको 200 रुपियाँ।
बसको कति रे?
एक दिनको, जस्तो रात पऱ्यो दोस्रो दिन भयो भने फेरि 200।
हजुर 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 हजुर।
जस्तो मलाई 2-4 दिन बाहिर जानु पऱ्यो भनेदेखि यहाँ 25 रुपियाँ तिर्यो, गयो आयो, गाडी लिएर गयो, कति मजा रहेछ त सर।
यो पुरै फोहोर थियो, हामीले सरसफाइ गर्दा यहाँ बाँस सास काटेर अलिकति व्यवस्थित गरेको छौँ।
यो सुधार
यहाँ पुरै माटै माटो थियो, राख्ने ठाउँ थिएन।
यहाँ बरु मैले देखेको है सरजी, बुद्धि भएको भए त्यो पुरै तपाईँको कमर्सियल यो सटरहरू बनाएर
हजुर
अगाडि त सटर राख्नु
कति भाडा हो त्यो? बरु यता पार्किङ पछाडि गर्ने ब्याक साइडमा।
ठेक्का हो कि हजुर, यो ठेक्का हो। पहिला 60 र 40
कति समय हो यो तपाईँको?
यो हाम्रो 5 वर्ष, 5 वर्षको लागि हो।
5 वर्षको लागि।
हजुर फेरि यो सटरहरू निकाल्दाखेरि फेरि यो बाँझो।
कहिले निकालेको टेन्डर यो?
हजुर यो 4-5 महिना भयो
कहिले निकालेको टेन्डर यो? कति भयो?
कति अवधिको लागि लिन्छ?
यो 5 वर्षको लागि।
त्यही 3 लाखै हो कि थपिँदै जान्छ?
त्यसमा 10% महिनावारी बढ्ने भयो, ए वर्षमा 10% बढ्छ।
अहिले यो 60-40मा भागमा लागेको थियो।
अनि यो दाउरावालाले के गर्छ? यिनीहरूले भाडा साडा के गर्छ?
उनीहरूको छुट्टै हो, हाम्रो
दाउरावालाले त्यो
उनीहरूको आफ्नै हो जग्गा त्यो?
ए हामीले दिएको यो टिम्बर कर्पोरेसनले दाउरा यहाँ राख्छ अनि घाटलाई दिन्छ, उनीहरूले पैसा दिन्छ।
होइन।
त्यो जग्गा हाम्रो हो।
जग्गा हाम्रो।
भाडा कति दिन्छ?
यसले भाडा दिने हुँदैन, भाडा दिँदैन, यो निःशुल्क हो।
यो घाटको लागि सेवाको
घाटको लागि भएर
कति एरिया छ?
लगभग हजुरको त्यो झन्डै झन्डै 1.5 रोपनी जतिमा भन्नु।
परल मूल्यमा काठ दाउरा उपलब्ध गरेर अस्ति मैले पनि बुझेको थिएँ।
3 रोपनी, 1.5 रोपनीभन्दा बढी होला, 3 रोपनी होइन।
ल यता।
यो कति रोपनी हो तपाईँले लिएको?
रोपनी यति भने एक्ज्याक्टली त थाहा छैन।
कति हो यो टोटल?
सम्झौता तोड्न मिल्ने प्रावधान छ कि छैन? छ भने ठिक छ।
7 वर्षदेखि प्रयत्न थियो अरे, अब हजुरको कार्यकालमा हुनलाई लेखेको छ भयो। यो वनकाली क्षेत्र पुरातत्वको डिजीले मलाई के भन्नुभएको थियो भने पशुपति क्षेत्र पशुपति मन्दिरलाई वर्ल्ड हेरिटेज साइटमा राख्नका लागि वनकालीको महिमा लेखेर त्यहाँ गइरहेछ, त्यसो भए यहाँ वनकाली हुनुपर्छ भन्नुभयो।
अनि यहाँ टुरिस्टहरूलाई अवलोकन गर्न के छ?
यो अहिले
हस्तान्तरण गरेको छैन।
उनीहरूले ताल
भोलि हामीले कहिले कार्य सम्पादन
चिठी काटेर
होइन, टिकट काट्ने पठाउने भित्र।
चिठी काटेर हामीले कार्यविधि बनाउन आऊ
पशुपति विकास कोषकै कर्मचारी काउन्टरमा राख्नु, एकजना कर्मचारी अनि टिकट काटेर चाहिँ
उहाँहरूले हस्तान्तरण गरेको छैन।
के उनीहरूले कसरी कसरी दिएको उनीहरूले?
हस्तान्तरण
बनाउन
यो त हजुरको धेरै अगाडिदेखि मैले पनि हस्तान्तरण गर्नु भने धेरै प्रयास गरेको, उहाँहरूले आलटाल गरेर
के उनीहरू कसरी पाएको छ?
कति एरिया हो यो?
उनीहरू त उद्देश्य आफै ताल चलाउने, आफै चलाउने,
150 त होला,
आफू चलाउने।
यसो गरौँ हजुरले नजर भयो, हामी छुट्टै ब्रिफिङ गर्छौँ यसको बारेमा। र
कति यसको 150 रोपनी?
100 जति होला कि?
100 रोपनी हेर्नु त।
कति यसको बारेमा छलफल गरेर नीतिगत निर्देशन जे हुन्छ त्यो हिसाबले गर्नु हजुर।
यो भित्र त फोहोरा सोहोरा बनाउने, सौन्दर्यीकरण गर्ने, ब्युटिफिकेसन गर्ने,
राम्रो बनाएको छ गार्डन।
सबै सबै एकदम
हस्तान्तरण गरेनन्।
उहाँहरू मकहाँ पनि आउनुभएको थियो, मलाई पनि देखाउनु भएको थियो सुरुमा, यसरी हामीले बनायौँ भनेर।
भित्र त राम्रो बनाएको छ,
राम्रो छ।
यस्तै भयो कि हजुर, बतासजीले पनि होटल त राम्रो बनाउनु भयो नि त।
सिंहनगरको चाहिँ पछि हो।
ए भारत
क्रिस्चियनको कि सन्यासीहरूको?
अनि आएर आउँछन् अझै गाड्छन्। ए त्यो यो विश्वरूपाको त्यो खोल्न भन्नुहोस् त।
माथि माथि अनि सरसफाइ गर्ने, अनि तल्काउने।
टोइलेट हेर्नुपर्छ है।
भित्र नखिच्नु सर,
यहाँभन्दा भित्र चाहिँ नजाउँ भनेर मैले 7 चोटि कागज छैन, के पनि होइन, मुद्दा परिरहेको छ भनेर हामीलाई कागज
के अन्तरिम आदेश छ र? छैन भने के को मिलनजी, छैन भने किन रोक्ने?
त्यो के हो भरोसा यो बारे बताइदिनु।
अलि अगाडि
57 करोड।
अनि खरिदमा टेन्डर 57 करोड 57 करोडमा गरेको। अनि खरिद प्रक्रियामा हामीले हाल्न पाएनौँ भन्ने कोहीहरूले उजुरी हालेको, मूल्याङ्कन भएर खोलेर मूल्याङ्कन भएको अवस्था होइन।
अदालतले के भन्यो?
अदालतले अहिले विचार केही पनि भनेको छैन।
छुट्टै कुरा छ क्या यो अलिकति कुरा गरौँ न।
बदमासी हो भने फेरि टेन्डर गर्नु पर्यो।
जतिखेर क्यान्सल गर्न पाइहाल्दैन।
अदालतको निर्णय नहुँदाखेरि के हुन्छ?
क्यान्सल गर्न पाइन्छ।
यसले त यो एकदम कानुनी राय लिएर यसलाई रद्द गरेर
त्यही टेन्डर खोलिदिए पनि हुन्छ अथवा चाहिँ नयाँ निकाले पनि हुन्छ।
अब हेरौँ होइन, स्पेक तलमाथि भएको छ भनेदेखि अर्को गर्ने, स्पेसिफिकेसन ठिक छ भने त्यसैले
पर्न चाहिँ 5वटा परेको छ, छवटा छ अरे है, 6वटा परेको छ पर्न।
तर यस्तो
भित्रको बाहिरको
बोलाएर तिमीहरूलाई थुन्ने हो, यो पुनः बना, यो अरू अरू कुरा बेग्लै हो कि 300 वर्ष पुराना रुख लडेका छन्, यसको कम्पेन्सेट कसले गर्छ यहाँ हजुर? यो
समस्या अहिले उहाँहरू करेक्सन गर्दै हुनुहुन्छ, तर अब त्यो
यो करेक्सनले नि हुँदैन।
यसको मकसद के हो भने नि मन्त्रीज्यू, मैले बुझेअनुसार यसको मकसद के हो भन्दाखेरि कोही ठेकदारलाई काम दिनका लागि कहाँ सरकारको कुन निकायको बजेट ल्याएर काम गर्न सकिन्छ त्यहाँ घुसाइदिने, नभए अधिकार सम्पन्न बागवानी यहाँभित्र किन आउँछ? यो त यहाँ इन्ट्रेस्ट धेरै छन् कि।
अब जस्तो त्यहाँ वाल लगाएछ त्यहाँ आवश्यकै छैन।
त्यो वाल बरु यहाँ लगाइदिए भए यो रुख ढल्ने
हो।
त्यो तल ढलेको रुख, भाँचिएको रुखदेखि ल्याएको भए त्यहाँबाट स्टेप स्टेप बनाएको।
हेर्नु हजुर, अब यस्तो रुख कहिले हुर्किन्छ? यहाँ कहाँ सम्भवै छैन। अब क्षयीकरण भयो।
जाउँ। यो ठाउँलाई प्रपर के भन्छ?
मृग आउनु पऱ्यो नि त, कसरी मिलाउनु त? खास मन्त्रीज्यू दुइटै आएपछि हुन्थ्यो, मिलेन। ठिकै छ, देखिएन।
पऱ्यो कि शिवरात्रिलाई राख्नु पर्छ।
त्योभन्दा अगाडि गरिहाल्ने।
यो बाटोको बजेटमा राखेको
बजेट धेरै माग्नु पऱ्यो कि थोरै थोरै पुग्दैन।
अहिले यस्तो छ नि हजुर, हामी कहाँ अब मेन कुरा इन्जिनियरै नहुने भए कोही छैन, एकजना
प्लान्टको।
अनि सुन्नु न, यो जलाएको काठहरू त्यहाँ फाल्न दिनु भएन त्यसरी कि
यो कलेक्सन गरेर अहिले
त्यो तेन्जिङको छ नि, त्यही मेसिनमा भटाभट हाल्यो भने त्यो 90% माथि धुवा भएर जान्छ।
त्यो गर्छ।
अनि त्यसैले पानी तताउँछ कि फेरि पानी पनि त्यसरी
लास आएको छैन, त्यो ऊ त धेरैवटा बन्यो नि त है।
हजुर होइन, त्यो यस्तो हुन्छ हजुर, स्ट्यान्ड बाई
यता खोल्न आउँछ, चाबी कता कहाँ के
जस्तो उहाँबाट आउने मान्छेलाई
यो यताको शौचालय चाहिँ त्यहाँ अगाडि हजुर, अस्ति
धेरै टाढा भयो कि त्यो?
होइन, यहीँ चोकमा नि
हजुर, चोकमा छ।
हल नजाने भएर माथि राखेको।
ए, यसको तपाईँले भनेको चाइनिजको थियो नि, त्यो ल्याएर गरिहाल्नु पऱ्यो।
त्यसलाई अब यो
गरिहाल्नुहोस् त।
सोलर त छ त एउटा के हो?
सही, त्यसले के गर्छ भन्दाखेरि हजुरको त्यो उसको के त्यो मेसिनले यो जम्मै चाहिने, यो जम्मै चाहिने यो आकाशमा उडाउँछ।
टपरी सपरी
सुन्नु न, आकाशमा उडाउँछ, 10% मात्रै बाँकी रहन्छ खरानी। अनि यही जलाए बापत चाहिँ यो पानी पनि तातो बनाउन सकिन्छ, मन तातो, 2 in 1 छ क्या त्यो।
यो कसको पालामा
अहिले त
सदस्य
अहिले छोड्या होला नि।
गोविन्द टन्डन सदस्य
यो दिने भन्ने सम्झिन्छ
सबै कोही क्षेत्र पनि सबैलाई जग्गा दिएको छ।
पसल
यहाँ सबै धेरै सबै आफ्नो ओरिजिनल मान्छे त बस्दैन, भाडामा लगाएर
अर्को जान्त। त्यसले होम पाइप हालेर त्यो पास गरे त केही आपत्ति भएन।
पास गरेको छ हजुर।
यता र यता बनाउनका लागि यो बजेट आएको होइन। तत्कालै हाम्रो मान्छेहरूले यहाँ मान्छेसित के मिल्ने मात्रै भयो, अब यो यतापट्टि बनाइदियो, जहाँ बनाउनु पर्ने ठाउँमा नबनाएर जता बनाए पनि अब हामीले चलाउनु त
सुन्नु न, आखिर तपाईँको यहाँ फुल किन्नु र त्यहाँ किन्नुमा के छ?
एउटै हो,
एउटै कुरा त हो।
बाटो यता घुमाउनु पर्ने भयो कि अब बाटो
गाडी नआउने भएपछि मान्छे यताबाट हिँडिहाल्छ।
त्यसो गरौँ।
होइन, यहाँ बोर्ड राखिदियो नि त, फुल पसल चाहिँ
त्यसलाई मात्रै दिने भनेर पहिला चाहिँ परिषदले त्यसरी निर्णय गरेको छ। पछि अब पछि पछि
घर उठेको उहाँको
यहाँ माथि मन्दिरको कोरी एरिया
तिनले पनि
60 प्लस
70 भित्र छ।
सर्नुहुन्न भने उठाइदिनु।
यो त हजुरको
एकचोटि यहाँबाट यसो घुमेर हेरौँ न।
हेर्नुहोस् त, दिशा बिसा गरेर
फोहोर गरेर
यसलाई अरू केही नै छैन हजुरको। त्यो 65बाट पहिला गोरखापत्र निक्लिएन, उनीहरू पसलदेखि यहाँ सार्दिनेहरू अरूलाई त्यसपछि के निर्णय यो पसल दियो भने
यो खुला छोडिदिएर त फोहोर पो भएको छ।
यस्तो छ हेरौँ न, यो मेरो 5-6 वर्षभन्दा बढी भयो होला खाली रहेको यो।
चुरोट खाने ऊ गर्ने। यहाँ त केटाकेटी आएर पनि बदमासी गर्छ होला यस्तो भनेर खुला त। यो गर्नु पऱ्यो यसलाई।
छोड्नुहुन्छ, यो सफा गरेर लाउनु त ल, सफा गरेर लाउनु।
पहिलाको लिस्टहरू को को छ?
सबै ताल्चा मारेर सबै गर्नु भने खै त
सफा गरेर लाउनु, ताल्चा मारेर लाउनु।
हाम्रो टोली नि यही।
अनि टोली बसायो कसरी यो सबै अनि खोलेर खोलेर बसेको हेर्नु पर्दैन नि।
यत्रो संरचना बनाएको
यो अब परबाट मान्छे
थपियो कसरी?
कुरूप भइहाल्छ।
मान्छे आयो कोसका मान्छेले
त्यो कुरूप हुन्छ। त्यो डिसिजनहरू
त्यो थप्ने मान्छे जानै हुन्न।
एउटा एकदम
जति दिने भने त्यही मान्छेलाई मात्रै दिनुपर्छ।
क्षेत्रभित्रको डिसिजन कडा गर्नुपर्छ सबैले।
किनभने कतिवटा दिने भन्ने त कसको कुरो हो, कसले गर्ने?
सुरुको छ।
यत्रो यो घर बनाए के काम भयो त यो बेकारमा? आराम हुनुहुन्छ?
एकदम हजुरको आशीर्वाद कृपाले एकदम यस्तै गरिराख्नु मन्त्रीज्यू।
हजुर,
यही काम गरिराख्नु, निरन्तरता पाइराख्नु पर्यो।
जहाँ पार्किङ छ त्यतैबाट आउनु पर्यो।
नसक्ने मान्छेलाई त त्यो छँदैछ नि।
सङ्ग्रहालय
धेरै कमजोरी तपाईँहरूको।
एटिएम
मात्र हो।
हाम्रो पैसा उसै कहाँ जम्मा हुने हो?
छैन।
यो
जुत्ता चप्पल हो?
यो पनि उसैले बनाएको
उसैले बनाएको।
उता नजान पऱ्यो आउँदैन।